गाइज मलाई त यिनीहरूले मार्छ कि क्या हो यार, के गर्यो केटा हो, के गरेको? जहिले पनि लास्टसम्म स्या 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 मुटु ढुकढुक ढुकढुक बनाउँछ यार केटाहरू तिमीहरू यार। एउटा म्याच पनि हार्नुहुन्न भनेको, हरेक म्याच जित्नुपर्छ भनेको, ल जित त ठिकै हो, तर यस्तो ढुकढुक ढुकढुक बनाएर जित्ने त यो त भएन नि यार, मान्छेको सासै फुत्केला जस्तो गाइज यार। थाहा छ मलाई एक म्याच नहारिकन यो पुरै टुर्नामेन्टै जित्छ भनेर थाहा मलाई होइन, त्यही पनि मान्छेलाई त यस्तो बनाउनु त भएन नि यार, जहिले लास्ट ओभरसम्म तन्काई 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 तन्काई, के गर्ने होला यार, म त मर्छु क्या हो यार, थैत यस्तो पनि हुन्छ। ओहो राम्रै खेलेको छ होइन, कतिपय कमजोरीहरू पनि छ, त्यो कमजोरीहरू चाहिँ सुधार्नै पर्छ होइन। अहिले चाहिँ हामीले म्याच जितिरहेको कारण चाहिँ के हो भनेपछि होइन, ब्याटिङ बलिङ फिल्डिङ होइन, सबैमा सबैको महत्त्वपूर्ण योगदान छ गाइज होइन। जस्तै हाम्रो नेपाली टिममा के छ भनेपछि होइन, ब्याटर बलर क्या लास्टसम्म नै भयो क्या, त्यही भएर जित्नुको कारण त्यो होइन। किनभने अगाडिको ब्याटरहरू फ्लप भयो भने कोही न कोही आएर हल्का फुल्का ब्याटिङ गरिदिरहेको हुन्छ होइन, बलरले पनि ब्याटिङ गरिदिरहेको हुन्छ, ब्याट्सम्यानले बलिङ गरिदिरहेको हुन्छ होइन, त्यही भएर जित्नुको कारण चाहिँ त्यो होइन। तर यस्तो क्लोज चाहिँ जानु भएन क्या। आज ओमानसँग गेम छ होइन, ओमानलाई चाहिँ अलिक धेरै रनले फराकिलो रनले जित्नुपर्छ। ओमान टपमा छ होइन, नेट रन रेटमा नि हामीभन्दा माथि छ होइन। ओमानलाई चाहिँ अलिक धेरै मार्जिनबाट जित्न सक्यो भने चाहिँ अनि चाहिँ नेपाली टिम एकदम स्ट्रङ छ भन्ने हुन्छ है गाइज। यो चाहिँ अहिले सानोतिनो टिमहरूसँग पनि एकदम क्लोज क्लोजमा गइरह नि होइन। युएई त ठिकै भयो, एक रनले जित्यो होइन, ठिकै भयो, तर कतारलाई त अलिक धेरै रनले जित्नुपर्ने हो नि त। लगभग लगभग कतारसँग जित्छ भनेर त कसैले पनि सोचेकै थिएन क्या, कसैले पनि सोचेकै थिएन होइन। त्यही पनि लास्टमा ब्याक टु ब्याक हामीले बलिङ राम्रो गरेर फिल्डिङ राम्रो गरेर नम्बर वानमा त हामीले त यो म्याच विनर चाहिँ को हो भनेपछि होइन, सन्दीप लामिछानेले 5 विकेट लियो ठिकै हो होइन, तर दिपेन्द्र सिंह ऐरीका फिल्डिङ अस्तिको गेममा पनि फिल्डिङले गरेर दिपेन्द्र सिंहले रन आउट गराएर त्यो म्याच पनि त्यहाँ टर्निङ पोइन्ट भएको थियो होइन। अहिलेको कतारसँगको म्याचमा पनि दिपेन्द्र सिंह ऐरीले रन आउट गर्यो नि हो, त्यहाँबाट चाहिँ कतारको मुभमेन्टै तहस नहस भयो गाइज होइन। अनि सन्दीप लामिछानेले ब्याक टु ब्याक विकेट लिएर होइन, अनि कतारलाई क्ल्याप्स गर्यो हामीले होइन हो। तर आज गेममा चाहिँ यस्तो लास्टसम्म जानु भएन है, राम्रै छ ठिकै छ होइन, अझै राम्रो गर्दै जानु है, बेस्ट अफ लक छ हाम्रो टिम नेपाललाई है। त्यही ओमानलाई चाहिँ अलि धेरै धेरै मार्जिनले हराउन सक्नु पऱ्यो गाइज है, अनि त्यहाँबाट बल्ल चाहिँ हुन्छ हो नेपाल अलि स्ट्रङ छ है। अनि सानोतिनो टिमसँग पनि त्यस्तो टाइट टाइट गेम भइरह होइन, लास्ट लास्टसम्म गइरह होइन। कतार सानो भन्न खोजेको, कतार पनि राम्रै टिम हो होइन, त्यही पनि है गाइज यस्तो क्लोज चाहिँ जानु भएन, एकदमै पहिले क्या एकदम काहीँ पनि आफूले मोमेन्टम नगुमाओस् त्यस्तो म्याच चाहिएको छ क्या हामीलाई होइन है त गाइज। त्यही भएर नेपाली टिमलाई बेस्ट अफ लक छ आजको ओमानसँगको गेममा है। आज जितेर अनि त्यहाँबाट अर्को एउटा लास्ट एउटा म्याच छ होला गाइज है, त्यो पनि जितेर अनि टुर्नामेन्ट जित्नुपर्छ गाइज है। ल best of luck team Nepal, good luck, Jay Nepal guys है।